हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते। मेरो सानो सन्देश, अब चुनाव हुनु त धेरै पछाडि छ, निकै नै छ, तर मेरो अनुमानमा चाहिँ र यो एमाले काङ्ग्रेसले गरेको जे जति देखेर चाहिँ रूपन्देही 3मा चाहिँ सायद रासोपाले जित्ने सम्भावना छ। अनि अस्ति चाहिँ रासोपा गइसकेको थियो है, रासोपाको जिन्दगी अथवा पार्टीको भविष्य गइसकेको थियो। अनि ठक्क जब भाउजू ठक्क दाजुको घरमा गएर चाहिँ कुराकानी गरेर सरकार बदल्यो। यो सरकार बदलेर जब रवि लामिछानेजीले खेदो गरेर पक्रिनु थाल्यो र जेल कोच्नु थाल्यो नि, तब एमाले काङ्ग्रेस डिस्ट्रोय हुँदै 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 गयो। रासोपाको भाग्य चम्किँदै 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 गइराखेको छ। जति रवि लामिछाने धेरै जेलमा राख्छ त्यति रासोपालाई फाइदा हुन्छ, जति छिटो चाँडो निकाल्छ रवि लामिछानेलाई त्यति एमाले काङ्ग्रेसलाई फाइदा हुन्छ। यो चाहिँ लेखेर राख्नु। त्यस कारणले म के भन्छु भने रवि लामिछानेलाई माया गर्ने साथीहरूलाई पनि म के भन्छु भने उसले गल्ती नै नगरेको चाहिँ म भन्दिनँ, अलिकति गल्ती गरेको, जुन गल्ती उसले बाहिरै बसेर पनि मुद्दा लड्नु सक्ने हो, यो सबैलाई थाहा भएको कुरा हो। तर जति पनि एमाले काङ्ग्रेसबाट चाहिँ सहकारी ठगेर खाएर लुटेर हिँडेको छ नि, उनीहरूले चाहिँ 10 लाख 20 लाखमा 2 घन्टामा घडाघुडुक गरेर निकालेको छ नि। यो सबै गर्नुको कारण के छ भने पाप पनि धुरीबाट कराउँछ अरे क्या, धुरीबाट कराएको नि त यसरी क क क गरेर भाउजूको पाप, दाजुको पाप, होइन बाको पापहरू करायो क्या। अब उनीहरूले सोचेको होला रवि लामिछानेलाई थुनेपछि चाहिँ अरू चाहिँ सबै खतम सकिन्छ भनेर, तर त्यसरी थुन्ने त एक्सक्युज मी पहिले पनि थुनेको हो, राणाहरूले पनि थुन्नै थुनेको हो, राजाले पनि थुन्नै थुनेको हो नि। जब मान्छे थुनुवामा पर्छ, जब मान्छे जेलमा पर्छ नि, तब मान्छेको भाग्य चम्किन्छ। अब रवि लामिछाने सुनिश्चित आउने प्रधानमन्त्री हो, लेखेर राख्नुहोस्। किनभने मैले भने नि पाप धुरीबाट कराउँछ के। रवि लामिछानेलाई नर्मलै छोडिदिएको, केही नगरेको भएदेखि अझै पनि यो पुरानो जग हल्लाउनु रवि लामिछानेले एकदम साह्रो पर्थ्यो। तर रवि लामिछाने जब जेल कोच्यौ, जेल पनि एकै ठाउँ होइन, धेरै ठाउँबाट चाहिँ कोच्यौ नि, तब जनताले चाहिँ अब चाहिँ जनताको आँखा खुल्यो के, ए यो दाजु भाउजू भन्नेहरू चाहिँ यस्तो खालको भन्थे, साँच्ची नै रहेछ भन्ने चाहिँ बुझ्यो के अब। अनि यहाँ जो सहकारी ठग्ने अर्जिनल पीडितहरूले चाहिँ पैसा नपाउने भयो, अनि जो ठगा छ त्यो ठग्नेहरू चाहिँ छुट्दै जाने भयो। यो सबै थाहा भयो नि। यो थाहा हुनुको कारणमा के छ भने जब कुनै पनि चिज अहिलेसम्मको इतिहासमा र राजनीतिमा के छ भने जो मान्छे जेलमा पर्छ नि त्यही मान्छे हो पछिको त्यहाँको मन्त्री प्रधानमन्त्री, होइन। यो त केपी शर्मा ओलीलाई पनि थाहा छ होला, सेरेलाई पनि थाहा छ होला, भाउजूलाई पनि थाहा छ होला, होइन। त्यस कारणले चाहिँ मैले के भन्छु भने जे हुन्छ राम्रै लागि हुन्छ होला। तर म रासोपालाई चाहिँ के अनुरोध गर्दछु भने अब कुनै कानुन प्रयोग गर्दा लगाउँदाखेरि सबैभन्दा पहिले चाहिँ गल्ती गर्छ भने रासोपामा जो छ त्यसलाई कानुन लगाउनु, अनि मात्रै जनताले पत्याउनेछ, नत्र भने यो पुरानो दल जस्तो नै हुनेछ। त्यसै भन्दै आजलाई चाहिँ म बिदा माग्छु। नमस्ते, thank you so much.